नमस्कार, 7 दिन 7 प्रदेश कार्यक्रम हाम्रो प्रदेशमा स्वागत छ। म दिनेश खड्का। आजको यस प्रस्तुति हामी विराटनगर प्रसारण केन्द्रबाट प्रस्तुत गर्दैछौँ, यस प्रदेश नम्बर 1 को कार्यालयबाट। र आजको यस श्रृङ्खलामा हामीसँग हुन्छ सामाजिक विकास मन्त्री प्रदेश नम्बर 1 का जीवन घिमिरे। उहाँसँग हामी समसामयिक अहिले यस मन्त्रालयले गरिरहेका काम कारबाहीको विषयमा कुराकानी गर्नेछौँ र त्यसै गरी सरकारले प्रदेश नम्बर 1 को सरकारले सार्वजनिक गरेको जारी गरेको 100 दिने कार्यक्रमको विषयमा पनि रहेर आज चर्चा गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
मन्त्रीज्यू, यस सामाजिक विकास मन्त्रालय अन्तर्गत चाहिँ विभिन्न खाले कामहरू छन्, जस्तो कि स्वास्थ्य, सफाइ, भाषा, संस्कृति र श्रम, रोजगार, यी विविध विषयहरू छन्। यो चाहिँ एउटा मन्त्री र यति धेरै विषयहरू कसरी समेटेर काम गरिरहनु भएको छ? कतिको चुनौती कतिको छ, गाह्रो अप्ठ्यारो सजिलो के छ?
हो, खास गरी विगतमा हामीले अभ्यास गरिरहेको अझ केन्द्रीय तहमा 31वटा मन्त्रालयले गरिरहेका कार्यभारहरू आज प्रदेशमा चाहिँ 7वटा मन्त्रालयमा केन्द्रित गर्नुपर्दा हरेक मन्त्रालयको कार्यभार बढेको छ। यी प्रदेशका 7वटा मन्त्रालयहरूमा सङ्घीय मन्त्रालयका 4, 5 या सोभन्दा बढी कार्यभारहरू जोडिन्छन्। त्यस हिसाबले हेर्दा सामाजिक विकास मन्त्रालयमा पनि सङ्घीय मन्त्रालयका 7वटा मन्त्रालयका सँगको हाम्रो सम्बन्ध जोडिन्छ। 7 ठाउँबाट भइरहेका कामहरूलाई हामीले प्रदेश तहमा एकै ठाउँबाट हेर्नुपर्ने जिम्मेवारी छ। त्यसो हुँदाखेरि स्वाभाविक रूपले हामीलाई कामको चाप बढी नै छ।
कतिको ओभरलोडेड भएको फिल गरिरहनु भएको छ? अनुभव कस्तो भइरहेको छ?
मैले यो लोड त मेरो लागि सामान्य हो, तर मैले के चाहिँ फिल गरिरहेको छु भने मेरो संयन्त्र सामर्थ्य जुन किसिमले म सँगै दौड्नु पर्थ्यो त्यो दौडाउन चाहिँ अलि वातावरण बनिरहेको छैन।
प्रदेश नम्बर 1 को सरकारले 100 दिने कार्यक्रम ल्याएको पनि करिब करिब आधा उधी समय बितिसकेको छ र यस अन्तरालमा चाहिँ के के कामहरू भए?
मैले मेरो कार्यकालको प्रारम्भ नै सफाई अभियानबाट गरेको थिएँ र सफाई मध्ये पनि मैले चर्पी सफाईलाई रोजेको थिएँ र एक दशक लाग्यो चर्पी प्रयोग गर्नुपर्छ भन्ने चेतनाका लागि। चर्पी प्रयोग गर्नुपर्छ भन्ने चेतना एक हदसम्म आयो, तर चर्पी सफा राख्नुपर्छ भन्ने चेत अझै आएन। त्यस कारणले मैले चर्पी सफाई अभियानलाई उच्च प्राथमिकता दिएर काम प्रारम्भ गरिरहेको छु। सँगसँगै घर आँगनको सफाइका लागि पनि मैले जनचेतना र जनजागरणका अनेकन कामहरू गरिरहेको छु। सँगसँगै मैले शिक्षा क्षेत्रमा मेरो कार्यकालको सबैभन्दा ठुलो चुनौतीको रूपमा सामुदायिक विद्यालय र क्याम्पसको गुणस्तर वृद्धिलाई मेरो ठुलो चुनौतीको रूपमा लिएको छु र मैले सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धिका लागि अङ्ग्रेजी माध्यमको पठन पाठनलाई उच्च प्राथमिकता दिने किसिमबाट नीति निर्माण गर्ने र निर्देशन गर्ने प्रयास गरिरहेको छु र काम गरिरहेको छु।
अब मन्त्रीज्यू, यसलाई अझै फेरि कुराकानीको क्रममा विस्तृत रूपमा कुराकानी गरौँला। सुरुमा त यो बताइदिनुहोस्, जस्तो कि 100 दिने कार्यक्रम अन्तर्गत चाहिँ तपाईँले चिकित्सकहरूलाई चाहिँ ग्रामीण भेगमा गाउँ गाउँसम्म पुर्याउनलाई परामर्श गर्छु भन्नुभएको छ। कतिजना चिकित्सकसम्म अहिले आधा उधी दिन सकिँदाखेरि कुराकानी गरिसक्नुभयो? कति चिकित्सक चाहिँ तपाईँका परामर्शमा अहिले गाउँ गएर सेवा दिइरहेका छन् त?
ठिकै हो, मैले पनि विभिन्न स्वास्थ्य केन्द्रहरूको अवलोकन गरिरहेको छु। दरबन्दी छ, डाक्टर छैन। यो विडम्बनापूर्ण अवस्थाको मैले अन्त्य गर्न चाहेको छु र यसका लागि मैले व्यावहारिक रूपमा र नीतिगत रूपमा ध्यान दिनुपर्ने विषयहरू के छन् यसको स्टडी गरिरहेको छु कि एउटा डाक्टर सहरमा बस्न रुचाउने तर गाउँमा जान नचाहने, यो परिस्थितिलाई कसरी रूपान्तरण गर्ने, म ग्रामीण जनताको सेवा गर्न तयार छु र म उत्सुक छु भन्ने उत्प्रेरणा उसमा कसरी भर्ने भन्ने किसिमका त्यो एङ्गलबाट मैले राय परामर्श गरिरहेको छु। र मैले गाउँमा गएर ग्रामीण जनताको सेवा गर्ने प्राविधिकहरूलाई विशेष उत्प्रेरणा प्याकेज ल्याउने किसिमले होमवर्क गरिरहेको छु।
यो जस्तो कि कार्यक्रम त तपाईँले ल्याउनु भयो होइन, यो चाहिँ ठोस रूपमा चाहिँ अब यो कार्यान्वयन हुन्छ जस्तो देखिँदैन, किनभने चिकित्सकलाई अब यहाँ सुविधा सम्पन्न ठाउँमा बसेर काम गर्नु र उसलाई चाहिँ फेरि परामर्शकै भरमा चाहिँ गाउँसम्म पुर्याउनु त गाह्रो छ नि, होइन र मन्त्रीज्यू?
होइन, जस्तै अहिले चाहिँ सरकारी अस्पतालका डाक्टरहरूले समेत प्राइभेट क्लिनिकमा बढी समय दिने, वर्किङ आवरमा समेत अस्पतालमा बसेर सेवा नदिने यस खालका गुनासाहरू आएका छन्। र मैले सरकारी अस्पतालहरूलाई निर्देशन गरिसकेको छु कि वर्किङ आवरभित्र अनिवार्य रूपले चाहिँ डाक्टरहरू अस्पतालमा उपलब्ध हुनुपर्ने, बस्नुपर्ने भनेर मैले निर्देशन गरिसकेको छु। र सँगसँगै मैले अब प्राइभेट क्लिनिकहरूलाई एकैचोटि चाहिँ त्यहाँ काम गर्न नपाउने भन्नुभन्दा पनि मैले हस्पिटलभित्रै वर्किङ आवरभन्दा बाहिर चाहिँ क्लिनिक सञ्चालन गर्न पाउने किसिमको सम्भाव्यताको अध्ययन गरिरहेको छु र म त्यो दिशातर्फ उन्मुख छु।
यो प्रश्नभन्दा अलिकति मोडियो यो कुरा होइन, जस्तो कि हामी कुरा गरिरहेथ्यौँ अहिले चाहिँ चिकित्सकलाई जो चाहिँ सहरमुखी भएका छन् उनीहरूलाई चाहिँ ग्रामीण भेगसम्म कसरी पुर्याउने भन्ने विषय।
हो, म जोड्दै थिएँ, मैले गाउँमा, मैले चाहिँ सहरमा पनि अनियन्त्रित किसिमले सेवामा चाहिँ आफ्नो चाहिँ सरकारी सेवामा भन्दा बाहिर जाने, वर्किङ आवरमा समेत चाहिँ क्लिनिकमा बस्ने कुरालाई मैले हतोत्साहित गर्छु, निरुत्साहित गर्छु र त्यसको प्रभाव चाहिँ गाउँ जाने कुरासँग पनि जोडिन्छ। सँगसँगै गाउँमा गएर सेवा गर्नेहरूलाई विशेष सुविधा दिने त्यस खालको प्याकेजको मैले तयारी गरिरहेको छु।
यो अब नयाँ एडमिसन सुरु भइसक्यो, नयाँ सेसन शैक्षिक सत्र सुरु भइसकेको अवस्थामा सरकारले चाहिँ विद्यार्थी भर्ना दर बढाउने भनिरहेछ अहिले, त्यसका लागि चाहिँ ठोस के के काम गरिरहेछ अहिले सरकारले?
यो 2 गतेदेखि भर्ना अभियान भनेर हामीले अभियानकै रूपमा सञ्चालन गरेका छौँ। आज मात्रै पनि म आफै मोरङको साबिक थलाहामा अहिले कटहरी गाउँपालिका अन्तर्गत पर्ने सरस्वती माध्यमिक विद्यालयमा म आफै गएर आज विद्यार्थीहरूका घर घर गएर अभिभावकहरूलाई कन्भिन्स गरेर विद्यालय लिएर जाने कार्यक्रमको तय गरेको छु। त्यसै गरी आज हात्तीमुडामा हाम्रो मोरङ क्षेत्र नम्बर 6 का सांसद चाहिँ सङ्घीय मामिला मन्त्री माननीय लालबाबु पण्डितज्यूको नेतृत्वमा त्यहाँ पनि भर्ना अभियानलाई हामीले औपचारिक रूपले आयोजना गरेका छौँ। एवं रीतिले हामीले भर्ना अभियानलाई एउटा जागरणको रूपमा चाहिँ सुरु गरिरहेका छौँ। यो क्रम हाम्रो 18 गतेसम्म निरन्तर रहनेछ र अशिक्षित परिवारका बच्चा, ब्याकवर्ड परिवारका बच्चाहरूलाई लक्षित गरेर घर घरमा गएर बच्चा लाने ल्याउने र स्कुलमा भर्ना गराउने काममा हामी तीव्रताका साथ लागिरहेका छौँ।
अब प्रदेश नम्बर 1 को सरकारले चाहिँ माध्यमिक तहसम्म चाहिँ निःशुल्क रूपमा पठन पाठन गराउने भनेर भनिरहेको छ, यसका लागि चाहिँ सरकारले के के कस्ता कस्ता खाले स्ट्राटेजी ल्याएको छ त्यो बताइदिनुहोस् न।
निःशुल्क शिक्षा त अहिलेसम्म पनि हामीले सरकार माध्यम विद्यालय तहको शिक्षा राज्यबाट प्रदान भइआएकै छ। यसलाई अझ प्रभावकारी बनाउने गुणस्तरीय बनाउने कुरामा हाम्रो ध्यान केन्द्रित छ।
प्रत्येक जिल्लामा एक प्राविधिक शिक्षालय स्थापना गर्ने योजना छ, यसको चाहिँ के छ योजनाहरू के छ बताइदिनु।
हो, यो हामीले चाहिँ मन्त्रालयबाट एउटा प्राविधिकहरूको विषय विज्ञहरूको टिम बनाएर त्यसको सम्भाव्यता अध्ययन गर्ने काम गरिरहेका छौँ र हामी चाँडै नै यो कामलाई अगाडि बढाउनेछौँ।
यो जस्तो कि 100 दिने कार्यक्रममा चाहिँ तपाईँले एकदम जस्तो कि यो महत्त्वाकांक्षी योजनाहरू जुन चाहिँ 100 दिनमै पनि पुरा हुन सक्दैनन्, यसरी समावेश भएको छ। यो चाहिँ 100 दिनमा चाहिँ यो कामहरू पुरा हुन सकेन भने जनतामा त एक किसिमको निराशा आउने पनि होइन र मन्त्रीज्यू?
होइन, मैले मेरो मन्त्रालयको तर्फबाट प्रस्ताव गरेको कामहरू 80% चाहिँ 100 दिनभित्र पुरा गर्न सक्छु भन्ने विश्वास अहिले पनि मलाई छ। 100 दिनमध्येका 50 दिन अझै बाँकी छन् र यो 50 दिन धेरै कामहरू मैले प्रारम्भ गरिसकेको छु र बाँकी कामहरू पनि मैले अब बाँकी रहेको अवधिभित्र पुरा गर्नेछु।
सडक बाल बालिका, ज्येष्ठ नागरिक, एकल महिला लगायतलाई चाहिँ व्यवस्थापन गर्ने भनेर भन्नुभएको छ होइन, यसको लागि के के नीतिहरू सरकारले बनाइरहेको छ?
हजुर, पहिलो कुरा त अब महिला बालबालिका हरूको हितमा, उनीहरूको हित रक्षाका लागि एउटा प्रदेश कानुनको जरुरी छ। त्यसको हामी आन्तरिक तयारी गरिरहेका छौँ। मैले मेरो मन्त्रालयका निमित्त मात्रै झन्डै 12-15वटा कानुन बनाउनु पर्ने आवश्यकता मैले महसुस गरिरहेको छु। त्यसमध्ये अहिले तत्काल 10वटा कानुनको तयारी हामीले गरिरहेका छौँ। त्यो 10वटा कानुन निर्माण गर्ने काममा मूलत मोरङ बार एसोसिएसन र उच्च बारका सदस्यहरू, पदाधिकारीहरू सामेल भएर झन्डै चाहिँ 40-45 जना कानुन व्यवसायीहरू, कानुनविदहरू मेरो मन्त्रालयका यी 10वटा ऐन बनाउने काममा अहोरात्र खटिराख्नु भएको छ। अब 2-4 दिनभित्रै चाहिँ हामी ड्राफ्ट तयार गर्नेछौँ, मसौदा तयार हुनेछ, एउटा प्रारम्भिक मसौदा तयार हुनेछ। त्यसपछि हामी विभिन्न विषय विज्ञहरूसँग बसेर, सरोकारवाला पक्षहरूसँग बसेर छलफल गर्नेछौँ, राय परामर्श लिनेछौँ।
प्रदेशभरि नै यो मदिराजन्य र सुर्तीजन्य पदार्थ उत्पादन, बिक्री वितरण लगायत कुरामा नियन्त्रण र नियमन गर्ने भन्नुभएको छ। यो नियन्त्रण गर्ने भनेको के हो र यो कहिलेदेखि लागू हुन्छ मन्त्रीजी?
अब अहिले पनि अहिले भएकै कानुनी व्यवस्थालाई टेकेर पनि हामीले धेरै काम गर्न सक्छौँ। सार्वजनिक स्थलमा चाहिँ धुम्रपान गर्न पाइने छैन, यसका लागि हामीले नयाँ कानुन पर्खिराख्नु पर्ने छैन। यो कुरालाई हामी कडाइका साथ लागू गर्छौँ।
मदिरा र सुर्तीजन्य उत्पादनमा चाहिँ ठुला ठुला व्यवसायीदेखि लिएर उद्योगीहरूको सम्म त्यो हुन्छ, उहाँहरूको चाहिँ केन्द्रीय राजनीतिसम्म पहुँच हुन्छ। कतिको अप्ठ्यारो छ यहाँलाई?
होइन, एउटा भर्खरै मैले चाहिँ नयाँ वर्षको सन्दर्भमा यो नयाँ वर्ष 2075 साललाई स्वास्थ्य प्रवर्धन वर्ष भनेर मन्त्रालयको तर्फबाट निर्णय गरेर मैले घोषणा पनि गरेको छु। स्वास्थ्य प्रवर्धन वर्षको सन्देश मैले नयाँ वर्ष वैशाख 1 गतेका दिन बिहान 6 बजेबाट प्रारम्भ गरेँ। त्यसको प्रमुख अतिथिको रूपमा चाहिँ मुख्यमन्त्री उपस्थित हुनुहुन्थ्यो। त्यहाँ मैले 8वटा सङ्कल्पहरू तयार गरेर ती स्वास्थ्य प्रवर्धनसँग सम्बन्धित 8वटा सङ्कल्प प्रस्तावमा सबैभन्दा पहिले चाहिँ मुख्यमन्त्री र सामाजिक विकास मन्त्री, स्वास्थ्य मन्त्री समेतको हैसियतबाट मैले दस्तखत गरेँ। त्यसपछि हाम्रा चाहिँ मान्य प्रदेश सांसदहरूले त्यसमा दस्तखत गर्नु। एवं रीतिले समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूको नाम हामीले वाचन गर्दै गयौँ, उहाँहरूले दस्तखत गर्दै जानुभयो र झन्डै 500 जनाले चाहिँ त्यहाँ दस्तखत गर्नुभयो। त्यो दस्तखत गरिरहँदा हरेकका अनुहारहरू मैले निहालिरहेको थिएँ कि दस्तखत गर्नेहरूलाई पनि मोरल प्रेसर परिरहेको त्यहाँ सारा मिडियाकर्मीहरूले खिचिरहेको र त्यसबाट चाहिँ एक खालको मोरल प्रेसर चाहिँ परेको मैले अनुभूति गरिरहेको छु।
पक्कै पनि।
भने स्वयं व्यक्तिलाई पनि त्यसका असरहरू, जस्तै त्यसभित्र ती 8वटा स्वास्थ्य प्रवर्धनका विषयहरूभित्र चाहिँ मादक पदार्थ सेवन गर्ने छैन भन्ने शब्दावली, भन्ने वाक्यांश पनि त्यहाँ छ। नियमित व्यायाम गर्नेछु, नियमित स्वास्थ्य परीक्षण गर्नेछु, ट्राफिक नियमको पालना गर्नेछु, तनावरहित जिन्दगी बिताउनेछु जस्ता चाहिँ प्रस्तावहरू त्यहाँ थिए।
तपाईँ आफै पनि ती प्रतिबद्धताहरूमा चाहिँ प्रतिबद्ध हुनुहुन्छ अहिलेसम्म?
हो, मलाई पनि त्यो दिनको कार्यक्रमले, त्यो दिनको सङ्कल्पले म स्वयंलाई पनि ती प्रतिबद्धताहरूको कार्यान्वयन गर्नका लागि चाहिँ खबरदारी गरिरहेको छु।
यो छोटोमा बताइदिनुहोस् न, जस्तो कि यो उत्पादनमा चाहिँ जुन नियन्त्रण लाउँछु भन्नुभएको छ, यसको चाहिँ अर्थ के हो मदिराजन्य पदार्थ र सुर्तीजन्य पदार्थमा?
मदिराजन्य पदार्थ र सुर्तीजन्य पदार्थको जुन अव्यवस्थित उत्पादन छ, यसलाई चाहिँ नियमन गर्ने, नियमसङ्गत रूपमा गर्ने त्यो खालको प्रावधान र प्रयासमा हो।
घरेलु मदिरादेखि लिएर घरमा बन्ने खैनी चुरोटसम्मको कुराहरू, बिडीको कुराहरू पनि।
हो हो हो।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ सामाजिक विकास मन्त्री जीवन घिमिरेज्यू। उहाँसँग हामी चाहिँ सरकारले प्रदेश नम्बर 1 को सरकारले चाहिँ जब सरकार विस्तार भयो तब ल्याएको 100 दिने योजनाको विषयमा आज कुराकानी गरिरहेछौँ। अहिलेलाई पालो भएको छ छोटो व्यापारिक विश्रामको। हाम्रो प्रदेश कार्यक्रम र आज हामीसँग हुनुहुन्छ सामाजिक विकास मन्त्री जीवन घिमिरेज्यू र उहाँसँग हामी चाहिँ विविध विषय यस मन्त्रालयले गरिरहेको हालको कामको विषयमा कुराकानी गरिरहेछौँ। उहाँलाई म पूर्ण यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मन्त्रीज्यू, भर्खर मात्रै सरकारले जुन यो 100 दिने नीति ल्याएको थियो त्यसको चाहिँ आधा उधी दिन पनि बितिसकेको छ होइन। त्यस अन्तर्गत चाहिँ विद्यालयमा चाहिँ अब चाहिँ सूचना प्रविधि प्रयोग गरेर, इन्फर्मेसन टेक्नोलोजी प्रयोग गरेर चाहिँ अब विद्यालय सञ्चालनमा ल्याइने नयाँ शैक्षिक सत्रदेखि भनिएको छ। शैक्षिक सत्र सुरु भइसक्यो। कुन कुन विद्यालयमा चाहिँ यस्ता कामहरू या त IT प्रयोग गरेर कक्षाहरू सञ्चालन भइरहेको छ?
हामीले विद्यालयलाई प्रविधि मैत्री बनाउने भनेका छौँ। त्यसका लागि हरेक विद्यालयहरूलाई उत्प्रेरित गर्ने काम पनि गरिरहेका छौँ। सँगसँगै स्थानीय तहको जिम्मेवारीभित्र विद्यालय शिक्षा परेको हुनाले स्थानीय तहलाई पनि प्रविधि मैत्री बनाउनका लागि हामीले सरसल्लाह दिइरहेका छौँ, भेटघाट कुराकानीहरू गरिरहेका छौँ र धेरै विद्यालयहरूमा चाहिँ प्रविधि मैत्री बनाउने योजनाका साथ काम प्रारम्भ पनि भएको छ। अहिले एउटा टिचिङ मेथडमा नयाँ टेक्नोलोजी पनि आएको छ, टकिङ टिचर भन्ने एउटा नयाँ प्रविधि आएको छ। त्यसलाई हामीले चाहिँ अधिकतम स्कुलमा प्रयोग गर्दा राम्रो हुन्छ भनेर सजेसन पनि दिइरहेका छौँ र एक नम्बर प्रदेशका धेरै विद्यालयहरूमा त्यो टकिङ टिचर को माध्यमबाट पनि, त्यो प्रविधिको माध्यमबाट पनि पठन पाठन प्रारम्भ भएको छ। र
विद्यालयले चाहिँ यो मनमानी रूपमा चाहिँ लिने गरेको शुल्क फिसको कुरामा चाहिँ अब आवश्यक कदम चाल्ने भनेर चाहिँ तपाईँहरूको अभिव्यक्ति या त त्यसमा 100 दिने कार्यक्रममा आएको छ र तपाईँहरूले पनि बुझ्नु भएको रहेछ वास्तवमा विद्यालयहरूले चाहिँ यहाँ चाहिँ मनमानी रूपमा चाहिँ शुल्क लिने गरेको छ। त्यसको नियन्त्रणको लागि, रोकथामको लागि के गर्नु भएको छ? शैक्षिक सत्र त सुरु पनि भइसकेको छ।
हो, हामीले चाहिँ विद्यालय शुल्क निर्धारण निर्देशिका तयार गर्दैछौँ। त्यो निर्देशिकाको माध्यमबाट विद्यालय कुन विद्यालयले कति शुल्क कुन कुन शीर्षकमा लिन पाउने या नपाउने भन्ने कुराको एउटा मापन हामी तयार गर्नेछौँ र निर्देशन जारी गर्दैछौँ।
अब मन्त्रीज्यू, यो ढिलो भएन र शैक्षिक सत्र सुरु भइसक्यो, विद्यार्थीहरू एडमिट भएर चाहिँ भर्ना गरेर गइसके, पैसा धेरै तिनीहरूले तिरिसके, विद्यालयले कमाउनु कमाइसक्यो। अब चाहिँ एडमिसन सत्र पछाडि चाहिँ तपाईँहरूले लागू गरेपछि
हो, यो चाहिँ केही ढिला त भयो, तर अब हामीलाई पनि अब सरकार बनेको पनि धेरै अवधि भएको छैन, हामीसँग कामका अनेक प्रकृतिहरू छन्। त्यसो भएको हुनाले हामी शीघ्रतिशीघ्र यो काम अगाडि बढाउनेछौँ र हामीले चाहिँ चाँडै सम्बद्ध पक्षहरूलाई बोलाएर बैठक गरेर यसको निरूपण गर्दैछौँ।
अब आगामी सत्रदेखि लागू हुने गरी यो निर्देशिका बन्छ,
होइन, यसै सत्रदेखि हामी लागू गराउँछौँ, लागू हुन्छ।
यो बिचदेखि लागू हुन्छ। अहिले जस्तो कि शिक्षा क्षेत्रकै कुरा गर्ने हो भने भारतीय कलेजहरूले चाहिँ यहाँ कन्सल्टेन्सी खोलेर होइन एक किसिमको पछिल्लो समय चाहिँ गुनासो आइरहेको छ, ठगी गर्ने गरेको,
हजुर,
गुणस्तरीय शिक्षा दिने भन्ने तर भौतिक संरचना मात्रै देखाएर त्यहाँसम्म विद्यार्थीलाई पुर्याउने, शिक्षा भने चाहिँ गुणस्तरीय नहुने, खानपिनको राम्रो व्यवस्था नहुने र एकमुष्ट पहिले सुरुमा पैसा लिएर विद्यार्थीलाई अलपत्र पार्ने कुरा छन्। यसका लागि के गर्दैछ या त के गर्छ सरकारले अब?
हो, होइन, यस्ता शैक्षिक क्षेत्रमा भएका अनेकन बेथितिहरूलाई हामीले थितिमा ल्याउनु पर्ने चुनौती छ र हामी पनि नयाँ छौँ। कामका क्षेत्रहरूको पहिचान गर्ने, तिनको अध्ययन गर्ने र अब बन्ने नियम निर्देशिका मार्फत यिनीहरूलाई नियमन गर्ने काममा हाम्रो ध्यान आकृष्ट भएको छ।
जस्तो कि यससँगै स्वास्थ्य क्षेत्रमा पनि अहिले चाहिँ मनोमानी छ। यो आर्थिक हिसाबले चाहिँ बिरामीहरूसँग उपभोक्ताहरूसँग चाहिँ बिल भरपाई गर्ने कुरामा चाहिँ एकदमै धेरै चर्को गुनासो गर्ने गरेका छन्। अहिले चाहिँ बिरामी चाहिँ कोही जचाउनै जाँदैन डरले, पैसा धेरै तिर्नुपर्छ या त अस्पतालमा चाहिँ मसँग पैसै नपुग्ने हो कि भन्ने डरले। यसका नियमनका लागि, यसका नियन्त्रणका लागि विशेष गरी अझ सर्जिकल आइटमहरूमा उनीहरूले बेच्ने जुन सामानहरू हुन्छ त्यसमा चाहिँ 5,000को स्टिललाई चाहिँ 50,000सम्म बेचिएको भन्ने कुराहरू पनि आइरहेको छ। यसका नियन्त्रणका लागि चाहिँ सरकारले के के कदमहरू उठाइरहेको छ?
हो, अहिले स्वास्थ्य सेवा चाहिँ अत्यन्तै महँगो भएको छ कि जनसाधारणका लागि, असहाय वर्गका लागि स्वास्थ्य दुर्लभ बनिरहेको छ भन्ने जनगुनासाहरू हामी कहाँ आइरहेका छन्। त्यसप्रति हाम्रो ध्यान आकृष्ट भएको छ र मैले स्वास्थ्य सेवा बापत कुन कुन शीर्षकमा कुन कुन शुल्क कति लिन पाउने या नपाउने यसको अहिलेसम्म कुनै एउटा व्यवस्थित एउटा चाहिँ निर्देशिका या नियम नभएका कारणले पनि अस्पतालहरूको मोनोपोली भएको भन्ने गुनासो छ र यसलाई व्यवस्थित गर्नका लागि पनि हामी हरेक अस्पतालहरूलाई चाहिँ निर्देशिका मार्फत निर्देशन गर्ने र अहिले चाहिँ हामी तथ्य तथ्याङ्कहरू कलेक्सन गर्ने काम गरिरहेका छौँ र हामी चाँडै यस विषयमा ध्यान केन्द्रित गर्छौँ।
यस विषयमा केही म पनि भनिहालौँ मन्त्रीज्यू। यसमा चाहिँ जसरी सर्जिकल आइटमहरूदेखि लगाएर औषधिजन्य जति पनि उत्पादनहरू हुन्छ त्यसमा चाहिँ अहिले चाहिँ एमआरपी पनि उल्लेख भएको हुँदैन होइन, र त्यसमा चाहिँ जति मन लाग्यो त्यति लिने त्यसका विक्रेताहरूले र अस्पतालले पनि त्यस्ता पसल लाउनेसँग चाहिँ ठुलो शुल्क लिएर आफ्नो अस्पतालको कम्पाउन्डमा एउटा फार्मेसीसँग 4 लाख, 5 लाख, 6 लाख, 22 लाख, 30 लाखसम्म लिएको पनि अवस्था छ। अब त्यसरी पैसा लिँदाखेरि त विक्रेताले पनि त्यो पैसा त उपभोक्तासँगै नै उठाउनु पर्यो नि, त्यसको लागि त ठगी गर्ने भन्दा केही उपाय छैन होइन त मन्त्रीज्यू?
हो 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 हो,
त्यसको लागि नियन्त्रणका लागि के गरिदिनुहुन्छ बताइदिनुहोस् न।
एकदम। मैले यहाँले भनेका जति पनि कुराहरू छन् अहिले तत्काल हामी एउटा सङ्क्रमणकालीन पिरियडमा भएको कारणले हामीलाई कतिपय काम गर्ने कुरामा असजिलाहरू छन्, तर अब यो सङ्क्रमण काल सधैँ रहने छैन। सङ्क्रमणकालको अन्त्य जति सक्दो चाँडो गर्ने प्रयासमा हामी छौँ र सङ्क्रमणकालको अन्त्य गर्ने सबैभन्दा ठुलो अस्त्र भनेको ऐन हो। अब त्यो ऐन स्वास्थ्य लगायतका अरू ऐनहरू हामी शीघ्रतिशीघ्र बनाउने प्रक्रियामा छौँ। ऐन बन्नासाथ यी तपाईँले भनेका धेरै कुराहरूलाई चाहिँ हामी व्यवस्थित गरेर जान सक्छौँ।
जस्तो कि उपभोक्ता ठगियो भने उपभोक्ताले गुनासो गर्ने कुनै अहिले ठाउँ पनि छैन र त्यो सरकारसँग उनीहरूले लगेर बिल दिएको खण्डमा बिल चाहिँ जाँचबुझ गर्ने कुनै विशेषज्ञ या त संयन्त्र पनि छैन।
हो
यस्तो अवस्थामा चाहिँ सरकारले एउटा कुनै त्यस्तो उपभोक्ताहरूको लागि रुजु केन्द्र लगायतका कुराहरू आवश्यक अहिले देखिरहेको जुन, त्यसका लागि सरकारले के गरिरहेको छ?
हो, मैले चाहिँ जस्तै उपभोक्ताहरूले गुनासो गर्ने, आफ्नो सेवा सुविधा चाहिँ उचित ढङ्गले पाए नपाएका कुराहरू राख्ने या मानव अस्पतालहरूले स्वीकृति लिँदाखेरि जुन जुन शर्तबन्धहरू चाहिँ गरेर अस्पतालको लाइसेन्स उहाँहरूले ल्याउनु भएको छ, त्यस अनुसारको सेवा दिइराख्नु भएको छ कि छैन, शर्त अनुसारका काम भइरहेका छन् कि छैनन्, यी कुराहरूको अनुगमन गर्ने, प्रभावकारी अनुगमन गर्ने संयन्त्र बनाएर हामी जाँदैछौँ।
त्यो कहिलेसम्म बन्छ? किनभने उपभोक्ता त सबै उपभोक्ता नै हुन्, सबै नागरिक उपभोक्ता हुन्।
हामी यो हप्ताभित्रै बनाउँदैछौँ।
प्रदेशमा चाहिँ विश्वविद्यालय स्थापनादेखि लिएर प्राविधिक विद्यालय, सबै खाले विद्यालय एउटा ठुलो हब, शैक्षिक हब बनाउँछु भनेर प्रदेश सरकारले भनिरहेछ। यहाँ भएकै विद्यालयलाई चाहिँ व्यवस्थित गर्न नसकिरहेको अवस्थामा यत्रो ठुलो योजना ल्याउनेको कुन औचित्य छ मन्त्रीज्यू?
यो चाहिँ अहिले भएकैमा चित्त बुझाएर बस्ने हो भने त मानवीय गुण नै हरायो कि भनेर आफैभित्र निहाल्नुपर्ने स्थिति हुन्छ।
भइरहेकै संरचना चाहिँ व्यवस्थित गर्न नसकेको खण्डमा चाहिँ सरकारले त यो एउटा आश्वासन दिए जस्तो मात्रै देखियो नि त।
हो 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 भएका संरचनाहरूलाई व्यवस्थित गर्नुपर्ने चुनौती छ। आज हामी कहाँ एक नम्बर प्रदेशकै गौरवको रूपमा रहेको पूर्वाञ्चल युनिभर्सिटी, तर युनिभर्सिटीले आफ्नो जुन हैसियत प्रस्तुत गर्न सक्नु पर्थ्यो, जुन किसिमको भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो, त्यस ढङ्गले अलि अगाडि बढ्न सकिरहेको छैन कि भन्ने जनगुनासाहरू पनि हामीले सुनिरहेका छौँ। अब यो पूर्वाञ्चल युनिभर्सिटीलाई वास्तवमै एक नम्बर प्रदेशको एउटा उन्नत अब्बल दर्जाको युनिभर्सिटी मात्र होइन, एउटा राष्ट्रकै एउटा राम्रो शैक्षिक चाहिँ प्रतिष्ठानको रूपमा, शैक्षिक चाहिँ केन्द्रको रूपमा यसले सेवा दिन सक्ने बनाउनु पर्ने पहिलो चुनौती छ। तर यो सँगसँगै हामी फेरि आवश्यकता अनुसार अन्य विश्वविद्यालयहरू चाहिँ विद्यालयहरू, टेक्निकल इन्स्टिट्युटहरू आवश्यक सङ्ख्यामा हामी सञ्चालन गर्दै जानेछौँ। अब बन्ने नियम कानुन के अरे ऐन नियम मार्फत त्यसलाई हामी चाहिँ व्यवस्थित गर्नेछौँ।
यो वैदेशिक रोजगार चाहिँ अब रोक्ने भनेर भन्नुभएको छ हैन, यो वैदेशिक रोजगार चाहिँ किन रोक्नु पर्यो र मुलुक नै चाहिँ अहिले रेमिटेन्सले धानिरहेको अवस्थामा अब के देशलाई चाहिँ अब के मागेर मात्रै खाने नीति ल्याउन लाग्नु भएको हो कि के हो, यो बताइदिनुहोस् न।
यो चाहिँ आज हामी अहिले पनि हामी हाम्रो देशलाई कृषि प्रधान देश भनिरहेका छौँ, तर व्यवहारत हामी कृषि आधारित छैन। आज हाम्रो देशको सबैभन्दा ठुलो इन्कम सोर्स चाहिँ वैदेशिक रोजगारीबाट आएको रेभेन्यू बनिरहेको छ। यस्तो स्थितिले हामी धेरै दिन टिक्न सक्दैनौँ। आज बुद्धि भएका हाम्रा छोराछोरीहरू युरोप अमेरिका गइरहेका छन् र पाखुरीमा बल भएकाहरू खाडीतिर गइरहेका छन्। दैनिक 12-15 हजारका दरले विदेशी नै क्रम जारी छ। यदि यसले निरन्तरता पाइरहने हो भने अब 10 वर्षपछि नेपाल बुढाबुढीहरूको देश हो, नेपाल अशक्त र असक्षमहरूको देश हो भन्ने पुग्छ।
अब वैदेशिक रोजगारमा नगइकन त देश पनि त धान्दैन नि त मन्त्रीज्यू, नभए हजुरहरूले पनि तलब भत्ता कसरी खाने हो त?
हो हो हो, मैले जोड्न खोज्दैछु। त्यसो भएको हुनाले यसले तात्कालीन राहत त दिएको छ, तर दीर्घकालीन हिसाबले भन्ने हो भने आफ्नो बुद्धि र बल उमेर छौन्जेल विदेशीको सेवामा लगाउने अनि बुढेसकाल भएपछि चाहिँ नेपाल फर्कने। नेपालमा बस्नेहरू बुढाबुढी मात्रै र अशक्तहरू मात्रै छँदैछन्, ऊ स्वयं पनि बुढेसकालमा फर्कने, केही गर्न नसक्ने भएपछि फर्कने, सकुन्जेलसम्म अर्कैको सेवक भएर बस्ने अवस्थाले दीर्घकालीन रूपमा एउटा राष्ट्रिय सङ्कट ल्याउँछ। यसको अन्त्य गर्नुपर्छ। र आज हाम्रो मानसिकता र मान्यता पनि के छ भने कसैको छोरा या छोरीलाई डिबी पर्यो भने हामी के के न भयो यस्तो गरी उत्सव मनाउँछौँ, सारा छरछिमेकी आफन्त इष्टमित्र भेला भएर खुसियाली सार्छौँ। कि हाम्रो मानसिकता नै गलत छ। हामी चाहिँ एउटा छोरो या छोरी ऊ चाहिँ अब डिबी या पिआर परेर विदेशिँदैछ, अनागरिक हुँदैछ, देश छाड्दैछ, राष्ट्रिय सेवाबाट चाहिँ वञ्चित हुँदैछ भन्ने कुरालाई हेक्का नराखी ऊ सुख शैलको जिन्दगी बिताउन जाँदैछ भन्ने कुराबाट प्रभावित भइरहेका छौँ। अब हामीले त्यो कुरालाई हतोत्साहित गर्नुपर्छ।
धन्न त्यति गरेर पनि अहिले चाहिँ मुलुक धानिरहेको छ भन्नुपर्ने अवस्था छ नि त मन्त्रीजी, त्यसरी पनि बुझ्नु पर्यो नि त, होइन र?
हो हो हो, अब यहाँ विकल्प नभएपछि विदेश जाने कुरा बाध्यताको रूपमा पनि छ र हामीले अब वैदेशिक रोजगारीमा जानुपर्ने जुन बाध्यता छ यो बाध्यताको अन्त्य गर्नुपर्छ। त्यसका लागि स्वदेशमै रोजगारीका अवसरहरूको सिर्जना गर्नुपर्छ।
र स्वदेशमै आफ्नो भएको बुद्धि, विवेक र श्रम खर्च गर्ने भावनालाई हामीले प्रेरित गर्नुपर्छ। त्यसका लागि मेरो मन्त्रालय अन्तरको जिम्मेवारीभित्र श्रम र रोजगारी पनि पर्छ। त्यसो भएको हुनाले बढी से बढी युवाहरूलाई रोजगारी कसरी दिन सकिन्छ, यस विषयमा पनि मन्त्रालयको तर्फबाट मैले अध्ययन गरिरहेको छु। आज रोजगारीका लागि चाहिने जनशक्ति के हो, आजको हाम्रो सिचुएसन के हो, एक नम्बर प्रदेशमा हामीसँग चाहिँ बेरोजगार जनशक्ति कति छ, रोजगार कति छ, त्यसमध्ये पनि दक्ष कति छ, अदक्ष जनशक्ति कति छ, अब त्यसको विन्यास कहाँ लगेर कसरी गर्ने भन्ने कुराको हामीले एउटा दीर्घकालीन योजना बनाउनु जरुरी छ कि अबको उत्पादन गर्दा पनि हामीले चाहिँ प्लान वेमा गर्नु पर्यो कि अब एक नम्बर प्रदेशका लागि चाहिँ इन्जिनियर कति चाहिने, डाक्टर कति चाहिने, प्रशासक कति चाहिने, मास्टर कति चाहिने भन्ने कुराको आकलन नगरी अन्धधुन्धसँग गरिएको उत्पादनको कारणले आज बेरोजगारी समस्या उत्पन्न भएको छ। इभन प्राविधिक विषय पढेकाहरू समेत आज डाक्टर चाहिँ हाम्रो सामाजिक मान्यता के छ भने डाक्टर अलि छोराले राम्रो नम्बर ल्यायो भने ठेलठाल पारेर जबरजस्ती सकि नसकिकन डाक्टर पढाउने, त्यसपछि इन्जिनियर पढाउने, यो मानसिकता छ। तर आज डाक्टर इन्जिनियरहरू समेत चाहिँ बेरोजगार बन्नुपर्ने बाध्यता छ।
बेरोजगार,
हो, यो स्थितिको अन्त्य गर्नका लागि हाम्रो आवश्यकताको पहिचान गर्ने, हामीले चाहिँ एउटा अब 5 वर्षका लागि हामीलाई चाहिने जनशक्ति के हो, 10 वर्षका लागि चाहिने के हो, यस किसिमले प्लानिङ गरेर त्यो प्लानको आधारमा चाहिँ उत्पादन गर्ने काममा हामी लाग्नुपर्छ।
त्यो अनुसारले नीति बनाएर अब सरकार मुलुक सङ्घीयतामा गए पनि अहिलेसम्म विकेन्द्रीकरण भएको छैन या त जनताले त्यसको अनुभूत गर्न पाइसकेको छैन। सरकारले, केन्द्र सरकारले पनि प्रदेश र स्थानीय तहसँग चाहिँ राम्ररी समन्वयन गर्न सकिरहेको छैन र यहाँको प्रदेश सरकार पनि यही राजधानीमा मात्रै अल्मलिरहेछ, यही झन्डा हल्लाएर मन्त्रीहरू हिँडिराख्नु भएको छ, माननीय ज्यूहरू चाहिँ बजार बजारमा हुनुहुन्छ होइन। यो चाहिँ अब कसरी विकेन्द्रीकृत हुन्छ, सरकारले यसका लागि के गर्छ?
अहिले प्रदेशको अस्थायी राजधानीको रूपमा विराटनगर तोकिएको हुनाले सबै मन्त्रीहरू मान्यहरू यहाँ भेटिनु यो स्वाभाविक कुरा हो।
स्वाभाविक
यहाँले चाहिँ विराटनगरमै सबै भेटिए भनेर गुनासो गर्नुभयो। अर्को गुनासो चाहिँ खालि मन्त्री माननीयहरू बाहिरै मात्रै कुदिरहन्छन् भन्ने पनि सुनेको छ। यी दुईटै अन्तर्विरोधी कुरालाई तारतम्य मिलाएर हामीले हिँड्नुपर्छ कि हामी चाहिँ विराटनगर मात्रै केन्द्रित हुने या अफिस मात्रै केन्द्रित हुने या मन्त्रालय या सदन मात्रै केन्द्रित हुने कुराले पनि ओभरअल एक नम्बर प्रदेशको जनभावनाको प्रतिनिधित्व गर्न गाह्रो हुन सक्छ। त्यसका फेरि यहाँको अफिसियल वर्क चाहिँ छाडेर हामी चाहिँ खालि सार्वजनिक सभा समारोहमा मात्रै दौडिने कुराले पनि यता अफिस वर्क चाहिँ कमजोर हुन सक्छ। यी दुईटै कुराको सन्तुलन मिलाएर हिँड्नुपर्छ र म त्यसै गरी हिँडिरहेको छु।
होइन, यसको लागि त सरकारले यसका अध्ययनका लागि या त त्यसको कार्यका लागि विकेन्द्रीकृत खाका अनुसार चाहिँ अन्य जिल्लाहरूमा पनि गएर बुझ्नु पर्यो, सरकारका संयन्त्रहरू त्यहाँसम्म पुग्नु पर्यो। त्यसका लागि सरकारले के गर्दैछ?
हो, मैले
किनभने त्यहाँका जनताले वास्तवमा विकेन्द्रीकरणको अनुभूत गर्न पाएको छैन।
एकदम
सङ्घीयता शब्दमा आएको छ तर जनताले अनुभूत गर्न नपाइरहेको अवस्था छ।
होइन, मैले मन्त्री बहाल भएपछि जिल्ला जिल्लाका खास गरी झापा जिल्लाभरिका चाहिँ स्थानीय तहका चाहिँ प्रमुख उपप्रमुखहरूलाई बोलाएर उहाँहरूसँग सल्लाह सुझाव लिन दिने काम गरेँ। एवं रीतिले चाहिँ मैले जनप्रतिनिधिहरूसँगको भेटघाट, सम्पर्क, कुराकानीलाई तीव्रता दिइरहेको छु। त्यसै गरी अब म चाहिँ ऐन बनाउने, ऐनको मस्यौदा तयार गर्ने चरणमा छु। ऐनको मस्यौदा बनाइरहँदा मैले तत्त ठाउँमै गएर सुझाव लिने किसिमले प्लानिङ गरिरहेको छु। अब जस्तै मेरो चाहिँ शिक्षा ऐनको एउटा मस्यौदा, प्रारम्भिक मस्यौदा तयार भइसकेको छ। अब त्यो प्रारम्भिक मस्यौदालाई लिएर मैले एक नम्बर प्रदेशका निश्चित ठाउँहरूलाई केन्द्रबिन्दु बनाएर त्यहाँ गएर सम्बद्ध पक्षसँग बसेर छलफल गरेर उहाँहरूको राय परामर्श कलेक्सन गर्नुपर्छ भन्ने किसिमले मैले प्लानिङ गरिरहेको छु। र मैले यो ऐन बनाउने, ऐन निर्माण गर्ने क्रममै हजारौँ हजारका सुझावहरू सङ्कलन गर्ने गरी सबै भूगोल, समुदाय, जात जाति आदि सबैको सहभागिता हुने गरी योजना बनाइरहेको छु।
धेरै योजना, धेरै कार्यक्रमहरू ल्याउनु भएको छ।
होइन, त्यसको कार्यान्वयन गर्ने निकायको कहिले बन्छ या त छैन भने प्रदेश सरकारले कहिले बनाउँछ?
हजुर,
प्रदेश सरकारकै मन्त्रालयमा चाहिँ अहिले कर्मचारी अभाव भइरहेको अवस्थामा चाहिँ गाउँ गाउँसम्म चाहिँ तपाईँको योजना कसले कार्यान्वयन गरिदिने, या त यो मन्त्रालय सम्बन्धित मन्त्रालयहरूले गरेको काम कसले कार्यान्वयन गरिदिने, यो बताइदिनुहोस्।
मन्त्रालयले गरेका हरेक योजना र निर्णयको कार्यान्वयन त मन्त्रालय स्वयंले नै गर्नुपर्छ। त्यसका लागि हाम्रा अन्य सहयोगी हातहरू हुन सक्छन्, जस्तै हामीले स्थानीय तहको सहभागिता र सहयोगमा कतिपय कामहरू गर्नुपर्छ, कतिपय ठाउँमा विषय विज्ञहरूको सहारा लिनुपर्छ, कतिपय ठाउँमा सामाजिक अभियन्ताहरूको साथ सहयोग लिनुपर्छ, कतिपय ठाउँमा हामीले राजनीतिक कर्मीहरूको साथ लिनुपर्छ। सबैको साथ सहयोगबाटै हामीले यी कामहरू पुरा गर्छौँ।
प्रदेश सरकारले चाहिँ आफ्नै संयन्त्र चाहिँ कहिले बनाउने?
होइन, प्रदेश सरकारको आफ्नो संयन्त्र त भनेको कर्मचारी संयन्त्र नै हो, त्यो अलरेडी छँदैछ। अब त्यसले मात्रै नधान्दा कतिपय कामहरूमा होइन, जस्तै अहिले मेरो चाहिँ मन्त्रालयमा 30 जना कर्मचारीहरू हुनुहुन्छ, 30 जना मध्ये एउटा कानुन अधिकृतको दरबन्दी छ, तर कानुन अधिकृत मसँग छैन।
यो त विस्तार त भइसकेको छैन नि त मन्त्रीज्यू।
अब कानुन अधिकृत छैन भनेर अब मैले अब ऐन बनाउने काम छ, फेरि सबभन्दा ठुलो काम, ऐनको काम प्रारम्भै नगरिकन म बस्ने त्यो त भएन। मैले निकास त निकाल्नु पर्यो, बाटो त खोज्नु पर्यो। मैले चाहिँ अब मेरो अधिकृत छैन, तर मैले गरेँ के भन्दा मेरा सहयोगी इष्टमित्र साथीहरू, विषय विज्ञहरू 45 जना वकिल साथीहरूको साथ सहयोगबाट चाहिँ मैले 45 जना निःशुल्क एको पैसा नखाई, एक कप चिया नखाई मेरो मन्त्रालयको चाहिँ काममा आज संलग्न भइराख्नु भएको छ। त्यसो भएको हुनाले मैले यताबाट भएन अर्को बाटो खोज्नु पर्यो, तर काम चाहिँ रोक्नु भएन। र मलाई के विश्वास छ भने हामीले जनपरिचालन गर्न सक्यौँ र सबैको साथ सहयोग लिन सक्यौँ भने हरेक मान्छे यसमा कन्ट्रिब्युसन गर्न तयार छ।
सरकारलाई आफ्नो एउटा संरचना पनि त चाहियो नि त, त्यसको लागि सधैँभरि सहयोग लिएर मात्रै नचल्ला मन्त्रालय जस्तो कुरा।
यो त निश्चय नै यो सरकारी काम हो, फेरि पनि होइन सरकारको काम हो, तर त्यसलाई अफिसियल लिङ्केज गर्ने काममा चुक्नु हुँदैन। फेरि सबको साथ सहयोग भनेर हामीले पाइपलाइनभन्दा बेगर, सिस्टमभन्दा बेगर गएर पनि काम गर्न थालियो भने त्यहाँ त्यसले व्यथिति ल्याउन सक्छ। तर थितिपूर्वक जाने हो भने चाहिँ साथ सहयोगका लागि धेरै चाहिँ विषय विज्ञहरू तयार हुनुहुन्छ, उहाँहरूको साथ लिएर हामी जानुपर्छ। तर चाहिँ हामीले यो सरकारी ऐन कानुन नियम निर्देशिकाको सीमालाई चाहिँ हेक्का राखेर जानुपर्छ।
यो प्रदेश त तपाईँले प्रदेशका विभिन्न जिल्ला मन्त्री हुनुभन्दा अगाडि पनि घुमि नै सक्नुभएको होला, पक्कै पनि त्यहाँको शौचालय सरसफाइको विषयमा तपाईँलाई राम्ररी ज्ञात नै होला होइन? त्यस अनुरूप चाहिँ अहिले चाहिँ मन्त्री भइसकेपछि चाहिँ विशेषतः मन्त्रीको हैसियतले चाहिँ अहिले नीति बनाउनेतिर लाग्नुपर्ने, जसरी विदेशमा पनि अहिले रोडमा थुक्यो भने मात्रै तत्कालै कारवाही हुने गरेको छ, जरिमाना हुन्छ उसलाई। तर नेपालमा त सार्वजनिक भित्ताहरूमा चाहिँ पान मसलाले रङ्गिएको देखिएको हुन्छ। त्यसलाई रोकथामको लागि के गर्नु भएको छ होइन? र स्वच्छ र सफा एक नम्बर प्रदेश चाहिँ प्रदेशवासीले कहिले हेर्न पाउने, कहिले अनुभूत गर्न पाउने?
यसका लागि दुईटा बाटा। पहिलो कुरा त कानुनी उपचारको बाटो। हामीले कानुनकै माध्यमबाट चाहिँ एउटा सफा सुन्दर एक नम्बर प्रदेशको परिकल्पना कानुनले नै गर्नुपर्छ, त्यो हामी बनाउँछौँ। दोस्रो चाहिँ चेतना, सफा रहनुपर्छ भन्ने कुरा चाहिँ पहिलो कुरा त व्यक्ति स्वयंलाई दिनु पर्यो,
भनिराख्नु नपर्ने कुरा हो,
नपर्ने हो तर आज भन्नै पर्ने छ।
भन्नै पर्नेछ।
अब हामी चाहिँ नुहाइधुवाइ गर्ने कुरा, सूचीनिची गर्ने कुरा, यी नियमित कुराहरू पनि
अझ विज्ञापन गरेर भन्नुपर्नेछ, एड विदेशी डोनर खोजेर भन्नुपर्ने अवस्था छ।
खोजेर भन्नुपर्ने छ, यो हाम्रो बाध्यता छ। तर अब हामी एक हदसम्म त्यो जागरण अभियानलाई तीव्रता दिनेछौँ र जनजागरण ल्याउनेछौँ। जनजागरणका विभिन्न कार्यक्रमहरू हामी तय गर्छौँ कि सफा बस्नुपर्छ, रहनसहन, खानपिन, आहार विहारमा ध्यान दिनुपर्छ र स्वास्थ्य बन्ने पहिलो शर्त चाहिँ सफाइ हो र सभ्यताको परिचय पनि सफाइ हो भन्ने सन्देश चाहिँ हामी सम्प्रेषण गर्न चाहन्छौँ। घर घरमा, चुला चुलामा, आँगन आँगनमा यो सन्देश हामी पुर्याउँछौँ र मलाई लाग्छ 5 वर्षभित्र चाहिँ आजको स्वास्थ्य र सफाइको अवस्था र 5 वर्षपछिको स्वास्थ्य र सफाइको अवस्थामा हामी इन्डिकेटरबाटै चाहिँ यहाँ थियौँ र यहाँ पुग्यौँ भनेर देखाउन सक्नेछौँ। त्यो आत्मविश्वास मलाई छ।
सरसफाइ मन्त्रीज्यू, अब कार्यक्रमको लगभग कार्यक्रमको समय अन्त्य भइसकेको छ। अहिले जानुभन्दा अगाडि एकदम छोटोमा प्रदेशवासीलाई भन्नै पर्ने केही कुरा छ भने यहाँले राखिदिन सक्नुहुन्छ।
आम एक नम्बर प्रदेशवासीहरूलाई म आज वैशाख 5 गते नयाँ वर्षका सन्दर्भमा सबै प्रदेशवासीहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको जीवनमा नयाँ नेपालको अंश प्रवेश गरोस्, सबैले नयाँ नेपालको अनुभूति गर्न सक्नुहोस्, त्यस दिशामा सबैको हिस्सेदारी हुन सकोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै मन्त्रालयले 2075 साललाई स्वास्थ्य प्रवर्धन वर्षको रूपमा उद्घोष गरेको छ। स्वास्थ्य प्रवर्धनका निमित्त व्यक्तिगत, सामूहिक, संस्थागत हर हिसाबले यो स्वास्थ्य प्रवर्धन वर्ष अभियानलाई सफल पार्नका लागि आह्वान गर्छु। तेस्रो, मैले मन्त्रालयको तर्फबाट 2 वर्षभित्रमा एक नम्बर प्रदेशलाई निरक्षरता मुक्त गर्ने, साक्षर प्रदेशको रूपमा घोषणा गर्ने सङ्कल्प गरेको छु। यो सङ्कल्प मन्त्रालयको सङ्कल्पले मात्रै पुग्दैन, आम जनसमुदायको सङ्कल्प बन्न सक्यो भने मात्रै यो सङ्कल्पले सार्थकता पाउनेछ। त्यस अर्थमा निरक्षरता उन्मूलन अभियानमा सबैको साथ सहयोगको अपेक्षा पनि गर्दछु।
हस् त, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँहरू सबैलाई र माउन्टेन टेलिभिजन परिवारलाई मेरो तर्फबाट धन्यवाद।
आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो जीवन घिमिरेज्यू, सामाजिक विकास मन्त्री प्रदेश नम्बर 1 का। उहाँसँग हामीले समसामयिक विषयमा विशेषतः उहाँको मन्त्रालयसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। माउन्टेन टिभी हेर्दै गर्नुहोला। हस् त, नमस्ते।